अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको रहेछ। आजको प्रवचनको विषय हो सत्यको प्रवेशद्वार र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज जनवरी 25 को लागि विषयको शीर्षक छ गेटवे टु the truth, सत्यको प्रवेशद्वार भनेर अनुवाद गरेका छौँ। यहाँ जुन सत्यको कुरा छ त्यो हामीलाई थाहा छ कि आध्यात्मिक जुन सत्यको हामी कुरा गर्दछौँ, यो आध्यात्मिक सत्सङ्ग हो, त्यसको कुरा हो। हामी जुन प्रणालीमा दीक्षित छौँ त्यसमा मोटामोटी दुईटा तह छन्, एउटा अन्तिम, एउटा बीचको भनौँ। त्यसरी बुझ्न सकिन्छ। हामी जस्तो छौँ त्यो एउटा स्थिति भयो भनेपछि जम्मा तीन स्थिति, एउटा हामी छँदैछौँ त्यही भएर दुईटा अर्को चरण, एउटा अन्तिम चरण हो, त्यही भएर चरण भन्नलाई एउटा मात्रै मिल्ला सायद। हामी जहाँ छौँ त्यो एउटा पुग्नुपर्ने एउटा बाटो, त चरण त बाटोलाई भन्न मिल्यो भने जम्मा एउटा। त के हो एउटा? हामी स्वामीजी भन्नुहुन्छ हामी विस्मृत अवस्थामा छौँ, अज्ञानी छौँ, केही थाहा छैन। यो अहम अथवा अहङ्कार जुन भनौँ, शरीर मन बुद्धिको अहङ्कार, आफ्नो स्वरूप आकार प्रकारको जुन एउटा बुझाइ छ, मैले यसलाई चिने भनेर म भनेको यही हुँ भन्ने एउटा हाम्रो बुझाइका साथ हामी अज्ञानीहरू, भ्रमितहरू यो संसारमा आफ्नो जीवनकाल बाँच्ने गर्दछौँ र बारम्बार यो सृष्टिको चक्रमा पर्दछौँ। यो हाम्रो अवस्था हो जो हामी त्यो सत्यलाई जानिसकेका छैनौँ। अन्तिम सत्य के हो? सबै एउटै हो, जुन हामी भन्छौँ निराकार ब्रह्म हो सबै। त्यो अति शान्त, अत्यन्त शक्तिशाली पोटेन्सियल, तर शान्त। त्यो ज्ञानको सीमा हो, परम सीमा, त्यो मतलब असीमित भनौँ, सीमा त के भनौँ, असीमितता जुन छ त्यो त्यसमा छ, त्यो अन्तिम हो। त्यहाँसम्म पुग्नलाई त्योभन्दा अत्यन्त निकटको हामी जो भ्रमित अज्ञानी छौँ, हामीले बुझ्न सक्ने, हाम्रो बुद्धिले भ्याउने भन्दा धेरै विराट र त्यो सत्य निराकार परम सत्यको जुन अत्यन्त निकट छ त्यो भनेको शक्ति हो। चरण भनौँ या जे भनौँ, त्यो शक्ति हो। त्यो विराट शक्ति छ, त्यो पनि अपार छ। हाम्रो कमसेकम हाम्रो बुद्धिले र हाम्रो क्षमता जति इन्स्ट्रुमेन्ट्सहरू जति हामी लगाउँछौँ विज्ञानमा धेरै चिज बुझ्नको लागि, तिनीहरूले भ्याउन सक्ने भन्दा पनि धेरै पर छ। त्यो असीमितता छ त्यहाँनिर, त्यो विराटता छ, त्यो शक्ति हो। र त्यही शक्तिको जति हामीले बुझ्न सक्ने गरी हामीलाई प्राप्त छ, तर हामी यो भ्रमित हुनाले बुझ्न सकेका छैनौँ। त्यो त्यस्तै विराटमा जुन फैलिएको, यो विराटतामा फैलिएको शक्ति हो। हाम्रो शरीर, कोही शरीरलाई नै विराट मान्यो भने त्यो शरीरभित्र असङ्ख्य त्यस्ता शक्तिका कणहरू घुमिरहेका छन् र त्यही शक्तिको विराटको एउटा अंश हो, अथवा त्यो विराट शक्ति पनि त्यही परमको अंश भएकोले त्यही परमको अंश जुन शक्तिको रूपमा हामी भित्र छ, त्यही शक्तिलाई बुझेर हामी त्यो विराट शक्ति र त्यो परम शान्तिलाई बुझ्ने यात्राको थालनी गर्दछौँ। हामी त्यो शक्तिलाई जान्नुलाई एउटा चरण मान्दछौँ र शक्तिको स्रोतलाई पनि जान्नु भनेको त्यो परममा पुग्नुलाई मान्दछौँ हाम्रो सरलीकृत कुण्डलिनी योगमा। त सत्यको बुझाइमा दुईटा चरण आउँदो रहेछन्, यति हामी बुझेर अगाडि बढौँ। प्रथम चरण भनेको त्यो निराकार, अति शान्त, असीमित ज्ञानको पनि स्रोत, चेतनाको स्रोत जे छ त्यसलाई बुझ्नुभन्दा अगाडि हामी जहाँ छौँ भ्रमित, हाम्रो छरपष्ट जुन मन छ सबै संसारमा हाम्रो ऊर्जा जथाभावी व्यय गरेर त्यो ऊर्जा नै म हुँ अथवा यस्तै ऊर्जाले यस विराट यो ब्रह्माण्ड बनेको छ भनेर नबुझेको अवस्थामा त्यो ऊर्जालाई बुझेर त्यो ऊर्जाको स्रोत पनि थाहा पाउने अवस्थामा हामी जुन बाटोमा लाग्नु छ त्यो प्रथम खुड्किलो भनेको ऊर्जाको अनुभूति जुन हाम्रो शरीरमा कुण्डलिनी शक्तिको रूपमा विद्यमान छ र त्यसैलाई चिनाइदिने काम गुरुले हाम्रो प्रणालीमा पहिलो दीक्षामै गराउनुहुन्छ। र त्यो जहाँ गराउनुहुन्छ त्यो आज्ञा चक्रमा अनुभूति गरौँ भनेर त्यही आज्ञा चक्रलाई यहाँ सत्यको प्रवेशद्वार भनेर स्वामीजीले व्याख्या गर्दै हुनुहुन्छ। उहाँकै शब्दमा हामी यो विषयलाई अब अगाडि लिँदै जान्छौँ। स्वामीजी हामीलाई भन्दै हुनुहुन्छ जुन हाम्रो दुईटा आँखी भौँको बीचको बिन्दु छ त्यही बिन्दुमा हाम्रो ऊर्जाहरूको एउटा केन्द्र छ। हाम्रो जुन कुण्डलिनी प्रणालीमा हामी जसरी भन्छौँ मेरुदण्डको भाग हुँदै हाम्रो जुन स्नायु तन्त्र सँगसँगै भएर हिँड्दछ एउटा अति सूक्ष्म एउटा शक्तिको जगत हामीभित्रै, त्यसमा केही ठाउँमा यो अलि बढी भनौँ घनीभूत भएर त्यो क्षेत्रलाई त्यो ऊर्जाले सञ्चालन, त्यो क्षेत्रमा पर्ने जति पनि अवयवहरू छन् तिनीहरूको सञ्चालनमा मद्दत गर्ने गरी ती ऊर्जाका केन्द्रहरू बनेका छन्। त्यसमध्ये जुन दुई आँखी भौँ बीचमा हाम्रो यो निधारको पछाडिको भागमा एउटा केन्द्र छ, ऊर्जाको केन्द्र, जसलाई चक्र पनि भनेर भन्छौँ हामी हाम्रो शब्दावलीमा, त्यसलाई आज्ञा चक्र भनिन्छ। यहाँ ध्यान गर्नाले एउटा दीक्षित व्यक्ति, सरलीकृत कुण्डलिनी योगमा दीक्षित व्यक्तिको लागि भन्दै हुनुहुन्छ स्वामीजी, यहाँ ध्यान गर्ने बानीले अथवा त्यो गर्नाले कुण्डलिनीको ध्यान गर्दा त्यसरी ध्यान लगाइन्छ आज्ञा चक्रमा, हामीले के थाहा पाउँछौँ त्यसबाट? ऊर्जा र मनको सम्बन्ध थाहा पाउँछौँ भनेर भन्नुहुन्छ। यो बडा अचम्मको चिज। यो अचम्मको चिज किन छ बुझ्नको लागि भने यहाँ फेरि व्याख्या गर्दै हुनुहुन्छ स्वामीजी, मनको स्रोत हो ऊर्जा भनेर हामी बुझ्दछौँ र मन कसरी सिर्जित हुँदछ? जति बेला हाम्रो जीवन ऊर्जा अथवा कुण्डलिनी ऊर्जा हाम्रा इन्द्रियहरूबाट बाहिरतिर व्यय हुँदछन्, खर्च हुँदछन् र त्यो खर्च हुने बेलामा जति पनि छाप सङ्कलित हुँदछन् त्यो छापहरूको भण्डार र त्यस भण्डारमा केही आइपुगिसकेपछि ओहो यो के हो भनेर त्यसको तादात्म्य जोड्ने काम जुन भावना र विभिन्न अरू चिजसँग सम्मिलित गराएर त्यति बेला भइरहेका अन्य घटनाहरू र हाम्रा पूर्वजन्मदेखिका संस्कार अथवा भनौँ पहिला जन्मदेखिका संस्कारहरू, छापहरू जुन बसेका छन् तिनीहरूको आधारमा केही हामीले व्याख्या गर्न भित्रभित्रै जोडजाड गर्ने काम गर्दछौँ। त्यो सबै मिलेर मन बन्दछ मूलतः। तर चेतनाको पक्ष पनि छ मनमा, तर मूलतः भण्डार नभइकन चेतनाले केलाई प्रकाशित गर्दछ? केहीलाई पनि गर्दैन। त्यसैले भण्डारको महत्त्व हुन्छ। घर बन्यो तर घरमा मानिस छैनन् भने त्यो घरको के अर्थ हुँदछ?
त्यसै गरी मन चेतनासहित छ, तर मनमा भण्डार भएन भने त्यो चेतनाले के गर्दछ, त्यसको के? त्यही भएर भण्डारलाई बढी महत्त्व दिने। मन भन्ने बित्तिकै मन त सङ्कलन हो सबै हाम्रा क्रियाहरूको भनेर भन्ने कारण त्यो। त्यो भएर मनको जन्म हुन्छ जब ऊर्जा हाम्रा इन्द्रियहरूबाट बाहिरतिर व्यक्त हुँदछन् र तिनीहरूबाट आउने छापहरू, जसलाई हामी केही संवेदनका रूपमा बुझ्दछौँ अथवा हाम्रो क्रिया अथवा यो मूलतः दुःख र सुख भन्ने किसिमले हाम्रो शरीरले अनुभूति गर्दछ। मतलब केही चिज आयो जुन अनुकूल छ त्यसलाई सुखको रूपमा, प्रतिकूल लाग्यो त्यसलाई दुःखको रूपमा। र त्यसै गरी हरेक चिजलाई हामीले व्यवहारमा अभ्यासमा ल्याउँदै गर्दा हामीसँग असङ्ख्य त्यस्ता छापहरू छन् जसको मेलजोलबाट हामीले एउटा चित्र, मानसिक चित्र निर्माण गर्दछौँ। यो ठिक हो, यो बेठिक हो, यो गर्नुपर्दछ, यो गर्न हुँदैन, यो आवश्यक छ, यो अनावश्यक छ। तर यो जब व्यक्त हुन थाल्दछ इन्द्रियहरूबाट बाहिरतिर, यसले जुन ऊर्जाको कारणले म यो समर्थ भएको छु बाहिर जान र मेरो शरीरलाई सञ्चालन गर्न भन्ने चिज बिर्सिएर ओहो कति रमाइलो छ संसार, यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो, यो पनि भोग गर्न पाए हुन्थ्यो, त्यो पनि भोग गर्न पाए हुन्थ्यो भनेर बाहिर नै अल्मलिन्छ। त्यो ऊर्जाको स्रोतमा कति बाँकी छ पनि ख्याल गर्दैन। त्यसको स्रोत मैले हानि गरिराखेको छु कि पछिसम्म यो उपलब्ध हुन्छ कि हुँदैन, अथवा पछि म यही भोग गर्न सामर्थ्य हुन्छु कि हुँदिनँ यसरी गरेँ भनेर भन्ने चिज सोच्दै नसोचिकन ऊ संसारमा अल्मलिन थाल्दछ। यो त्यो महानता जुन छ आफ्नो जीवन ऊर्जाको, त्यसप्रति त्यो अज्ञानी नै रहन्छ अथवा अबोधको अवस्थामा रहन्छ। त्यही वनको अबोधको अवस्था, के प्रति अबोधको अवस्था? आफ्नै स्रोत जे हो त्यसप्रतिको बोध नहुनाको अवस्थालाई माया भनिन्छ भनेर स्वामीजी भन्नुहुन्छ। माया भनेको के हो? एउटा भ्रमित अथवा जे देख्नुपर्ने हो त्यो नदेख्नु, त्यो माया हो। र जति बेला जे देख्नुपर्ने हो देखिँदैन, त्यति बेला जे यो सांसारिक जुन हामीसँग इन्द्रियहरू छन् यिनीहरूले जे देखाउँदछन् त्यो गलत देखाउँदछन्, हामीलाई बुझ्न नसक्ने गरी देखाउँदछन्। त्यसैले यो संसारलाई माया भनिएको हो। माया त होइन, सबैमा त्यही परम तत्त्व विद्यमान छ, तर हाम्रो त्यो बुझाइ भ्रमित छ। बुझाइ नै गलत भएको कारणले जे जतातिर हामी डोरिन्छौँ त्यो गलततिर डोरिन्छ। त्यसैले यो माया हो। संसार माया हो भन्नुको अर्थ के हो? हामीले के हो भनेर बुझेका छैनौँ, त्यही भएर जे पनि गर्दछौँ गलतै गर्दछौँ। त स्वामीजीले यहाँ हामीलाई के देखाउनु भयो भने माया भनेको ऊर्जा जुन हामीबाट व्यक्त हुँदछ मनको रूपमा र मन व्यक्त हुँदछ हाम्रो सांसारिक क्रियाकलापहरूमा, यसको तादात्म्य बुझ्न सक्यौँ भने ध्यानको उपयोगिता भयो, हामीले बुझाइ भयो, त्यो भनेको बोध भयो, बुझेनौँ भने माया भयो। अब त्यो मायामा फस्नाले के हुने भयो? किन जरुरी छ यो बुझ्नु? किनभने अझै एक स्टेप अगाडि बढ्छौँ हामी जथाभावी। नबुझेको मान्छेले कसरी काम गर्छ? जे पनि काम गर्न सक्छ, तर जे पनि गर्दाखेरि अवरोधहरू आउँछन्। त्यो अवरोधबाट निस्कन फेरि उसले त्यो अज्ञानी मनले के गर्छ? क्रोध निकाल्छ, लोभ, यो मलाई चाहियो, यो म छोड्दिनँ भन्छ, अरूले अवरोध गर्छन्, क्रोध आउँछ, त्यसपछि झगडा हुन्छ, द्वन्द्व हुन्छ, विभिन्न हुन्छ, ईर्ष्या हुन्छ, सारा चिज हुन्छ, बदलाको भावना। भनेपछि यो जुन छवटा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेको छ, यो सबै त्यही माया जनित हुन्। र त्यो भएपछि के हुन्छ? दुष्कर्म हुन थाल्छ, गलत कर्म हुन थाल्छ। त्यो गर्न थालेपछि हामी सोच विचार लिनेदेखि नै हामी कर्मको बन्धनमा बाँधिन्छौँ। अब गलत काम गर्न थालेपछि गलत त्यसको प्रतिफल आउँछ। गलत प्रतिफल आउँछ जब ओहो मैले त केही गरेको थिएन, अनि मान्छे रुन कराउन थाल्छ, म त दुःख पाएँ। संसार दुःखै दुःखको घर हो। किन ऊ जता हेर्छ त्यहाँ ठक्करै भेटाउँछ। किन? किनभने उसले प्राथमिक रूपमा म के हुँ भनेर चिनेकै थिएन।
त्यही नचिनेकै आधारमा उसले विभिन्न विचार लियो, कर्म गर्यो, मनलाई विभिन्नतिर दौडायो अनि त्यसअनुसार कर्म पनि गर्न थाल्यो। त्यही कर्म त्यसै गरी गर्ने क्रममा उसले त्यसको प्रतिफल जब पाउँदछ, त्यो त दुःखको रूपमा नै उसले प्राप्त गर्ने हो, दुःखको रूपमा। र सारा मानव समाजको समस्या नै यही हो। पुरै संसार दुखी छ अथवा समाज दुखी छ, देश दुखी छ भन्नुको मतलब के हो भने हरेक व्यक्ति दुखी छ त्यहाँभित्रको। उसले त्यसै गरी अज्ञानपूर्वक सारा चिज सिर्जित गरेको छ। मैले यो राम्रो काम गरेँ भन्न ठान्छ, तर अज्ञानमा गरेको चिज जतिसुकै राम्रो भए पनि त्यसले कहीँ न कहीँ गएर ठोकर दिँदछ। किनभने कुनै एउटा चिज उसको तादात्म्यमा बसेकै हुँदैन, बसेको हुँदैन। राम्रो भनेको त त्यही अज्ञानी मनले राम्रो भनेको हुन्छ। मैले राम्रो गरेँ भनेर मान्छेले एउटा कम्पिटिसनमा धेरैलाई जितेँ भनेर राम्रो गर्छ। एउटा मान्छे आफूसँग झगडा गर्न आयो भने उसलाई मैले जितेर धकालेर पठाएँ भने उसले राम्रो गरेँ भन्छ, मैले आफ्नो रक्षा गरेँ भन्छ। तर ज्ञानको दृष्टिले हेर्न सक्दै नसकेको अवस्थामा त्यो सही हो कि गलत कसरी थाहा पाउने? कहीँ आफूले पो माफी माग्नु पर्ने थियो कि सुरुमै, अर्को व्यक्ति सही थियो, कसरी थाहा पाइन्छ? किनभने हामी अज्ञानी छौँ, हामी थाहा पाउँदैनौँ। त्यही भएर स्वामीजी भन्नुहुन्छ, यो आवश्यक छ भन्ने ठानेर मनलाई के गर्नुपर्दछ, यी यस्ता गलत बाटोबाट बिस्तारै बिस्तारै छुटाउँदै जानुपर्दछ। बिस्तारै जानु। स्वामीजीले यहाँ तुरुन्तै छुटाउनुपर्छ भन्नु भएन, किन असम्भव छ, लगभग असम्भव। त्यत्रो दिनदेखि हामी बारम्बार भनौँ न धेरै फन्का डोरी आफूलाई घुमाएर आफूलाई बाँध्यौँ भने एकैचोटिमा मुक्त कसरी हुन्छ? एउटा एउटा डोरी काट्दै जानुपर्छ होला, अथवा एकचोटिमा दुईवटा। हामी भन्छौँ कहिलेकाहीँ एकदम मोटो चिज बारम्बार मोटो पारेको चिज कैँचीले काट्न खोज्यो भने काटिँदैन, अनि हामी सानो सानो बनाएर थोरै थोरै निकालेर काट्छौँ, एउटा धागो, दुईवटा धागो, तेस्रो धागो, अनि पुरा डोरी अन्ततः काटिन्छ, हामी मुक्त हुन्छ। त्यही भएर मनलाई यो आसक्तिहरूको मार्ग जुन छ, भौतिक साधनहरूप्रति, भौतिक हाम्रा जुन सांसारिक चिजहरूप्रति जुन आसक्ति छ, त्यसबाट हटाएर हामी जागरुकतातिर लिएर जानुपर्छ, त्यतातिर यसलाई बढाउनु पर्दछ। कसरी? कसरी भन्दा सरलीकृत कुण्डलिनी योगमा जुन आज्ञा चक्रको ध्यान गराइन्छ, त्यो ध्यान मार्फत। त्यो ध्यानबाट कसरी छुट्छ भन्दा पहिलो पटक मानिसलाई ऊर्जा के हो, त्यो मनको स्रोत त यही पो हो त भनेर थाहा हुँदछ। ओहो, यही कारणले म जे पनि सोच्न सकिरहेको छु त्यो सोचिरहेको छु, मेरो सारा शरीर यसैबाट सञ्चालित छ भने यसलाई पवित्र राख्नु नै मेरो परम कर्तव्य हो। यो शरीरलाई मैले सञ्चालन त गर्नु छ, यसको जति आयु छ, तर कसरी त्यो ऊर्जालाई कायम राखेर, सुदृढ राखेर, पवित्र राखेर मैले गर्नुपर्दछ भन्ने बल्ल बोध हुँदछ। र त्यो बोध भएको छैन भने हामी खालि त्यो मेकानिकली, खालि यन्त्रवत हामी ध्यान गरिराखेका छौँ। त्यो बुझाइ छैन भने त्यो ध्यानको धेरै अर्थ हुँदैन। किनभने हामीसँग अझै बढी आयो भने के गर्छ, जो मान्छेलाई खर्च गर्ने बानी हुन्छ, अझै धेरै पैसा आयो भने अझै धेरै खर्च गर्छ। हामी देख्छौँ जो रक्सी खानेहरू बढी खान पाए अरू दिन अलिअलि खान्छन्, आज कसैले अलिकति बढी पैसा दियो भने अझै बढी रक्सी पिएर आउँछ। त्यो ऊर्जा बढी थाहा पाउनुको केही अर्थ हुँदैन यदि हामीले त्यसलाई बुझेनौँ भने। बुझाइ महत्त्वपूर्ण हो। र यो बिस्तारै यो ध्यानको आफ्नै एउटा फाइदा के छ अथवा यसले कहाँ पुर्याउँछ हामीलाई भन्दा, जति जति हामी त्यो ऊर्जामाथि ध्यान केन्द्रित गर्दै जाँदछौँ, त्यति त्यति हामी स्वतः त्यो पवित्रताको बाटोमा जाँदै, किनभने त्यो ऊर्जा त आफैमा शक्तिशाली छ, त्यसलाई कहिल्यै नदेखेको भएर पो त्यसको सुन्दरता थाहा छैन। त्यही भएर हामी जति जति ध्यान गर्दछौँ त्यति त्यति हामी त्यो सांसारिक जुन आसक्तिहरूबाट अथवा इन्द्रियहरू जुन आसक्तिमा छन् संसारप्रति, त्यसबाट मुक्त हुँदै जाँदछ। भक्ति मार्गमा एउटा रामानुजाचार्यसँग एउटा घटना सायद यो यसै गरी मिल्दछ। रामानुजलाई एक दिन एकजना चेलाले, शिष्यले भन्दछन् कि एउटा सहरमा एउटा यस्तो मूर्ख छ, यति आसक्त व्यक्ति छ, त्यो व्यक्ति आफ्नो प्रेमिका बाहेक अरू कसैलाई हेर्दै हेर्दैन, खान पनि बिर्सिन्छ, सबै बिर्सिन्छ, खालि उसलाई मात्रै हेरिरहन्छ। अनि उनले भने भगवान्भन्दा बढी सुन्दर र आसक्त हुनुपर्ने चिज त केही पनि छैन, अथवा त्यो तत्त्व त केही पनि छैन। होइन प्रभु, होइन गुरु, त्यो त गजबकै मान्छे छ, त्यसलाई जेसुकै भने पनि त्यसले छोड्दैन। त उनले भनेछन् बेलुकाको आरतीमा यहाँ लिएर आइज आरतीमा, अनि म हेरौँला के गर्न सकिन्छ। त आरतीमा जान उसलाई त भगवानका कहाँ लिएर आउन सकिन्थ्यो र उसले जसलाई त्यो प्रेम गर्थ्यो उनी महिलालाई भनेछन् गुरुले यसलाई भेट्न खोज्नु भएको छ, तैँले यसलाई लिएर आउनु पर्यो जसरी पनि। त ती महिला पनि त्यहाँ गइन्थ्यो, ठुलो भिड थियो, आरतीको समय थियो, महिला जति जति जाने त्यो भिडमा, त त्यो भिडसँग पनि मतलब छैन, भगवानसँग पनि मतलब छैन, आरतीसँग पनि मतलब छैन, ऊ खालि त्यो महिलाको अनुहार, उनी हिँड्दैछन्, ऊ पछाडि खुट्टा त्यो गरेर उसलाई मात्रै हेरिरहेको, उसको अनुहार मात्रै। अनि उनले भनेछन् बिच पहिल्यै देख्दाखेरि त यसो किन गर्छस् भनेर उसले गर्दाखेरि, होइन यो यति सुन्दर छ, यसको आँखा यति सुन्दर छ, म यो बाहेक सुन्दर संसारमा मैले केही पनि देखेकै छैन, त्यही भएर मैले यसैलाई हेर्छु भनेर जवाफ दिएछ पहिले आरती सुरु हुनुभन्दा अगाडि गुरुलाई। त ठिकै छ, आरती सकियोस् अनि तँसँग कुरा गर्छु। त गुरुले के भनेछन्, आरती हुँदा हुँदै आरती अब अहिले पो बत्तीहरू छ, सबै छ, त्यति बेला त आरती साँझको आरती हुँदा त धेरै जसो अँध्यारो हुन्थ्यो र भगवानको अनुहारमा जबसम्म आरतीको जुन त्यो दियोको उज्यालो देखिँदैन थियो, भगवान त प्रष्टसँग कसैले देखेको हुँदैन, मतलब त्यो मूर्ति नै भनौँ। त उनले के गरेछन् भने आफ्नो शिष्यलाई भनेर जति बेला यो ठ्याक्कै मूर्तिको अगाडि पुग्दछ, भगवानको मूर्ति विग्रहको अगाडि, त्यति बेला यसलाई अचानक त्यो भगवानतिर मोडिदिनु, तिमीहरूले बलपूर्वक यसको अनुहार भगवानतिर मोडिदिनु, भगवानको मूर्तितिर। अनि एक राउन्ड घुमेपछि अथवा दुई राउन्ड घुमेपछि उनी अगाडि पुग्दाखेरि अचानक त्यो यो कसैले धकेलेर जबरजस्ती भगवानको मूर्तितिर देखाइदिएपछि त्यसपछि त भगवानतिर हेरेको हेरे भए। त्योभन्दा सुन्दर, ओहो अघिसम्म उसले बिर्स्यो, अघिसम्म सुन्दर त अर्को चिज लागिराखेको थियो पनि बिर्स्यो, खालि परमात्माको त्यो जुन विग्रहको त्यो सुन्दरता थियो र त्यसमा अभियसली ती गुरुको आशीर्वाद पनि सँगसँगै थियो र यो सबै चिज भनौँ उसको पूर्वजन्म केही थियो होला, कर्मको पनि केही छापहरूले गर्दा उसलाई त्यहाँ पुग्नु थियो, जे भनौँ, तर उस त्यति मोहित भयो परमको त्यो विग्रहमा कि उसको आध्यात्मिक जीवन त्यहाँबाट सुरु भयो र ऊ पनि महान सन्त भयो भनेर भनिन्छ। शिष्यहरूले पछि सोधे, गुरु तपाईँलाई किन लाग्यो कि यसलाई यो देखाएपछि यो परिवर्तित हुन्छ, तपाईँले किन भन्नुभयो? त्यो त परम एकदम आशय लम्पट भनिन्छ हामी त्यसलाई, आसक्त मान्छे, त्यसलाई भगवान्प्रति यसरी गर्न सकिन्छ भन्ने तपाईँलाई किन लाग्यो? उहाँले भन्नुभयो कि यो अज्ञानी हो, तर उसमा अहम थिएन, अहम थिएन, अज्ञानी एउटा बडा अज्ञानको एउटा कस्तो हुन्छ भने आसक्त हो, तर किनभने अब उसलाई थाहै छैन त बिचरा आसक्त हो भनेर उसलाई गाली गर्नुको कुनै अर्थ छैन। कस्ता मान्छेलाई चाहिँ अप्ठ्यारो हो, म यो गलत गरिराखेको छु तर मलाई थाहा छ कि यो बिना मेरो हुँदैन, मैले सबै चिज बुझेर म यो गरिरहेको छु भन्ने जो तर्क दिँदछ त्यसलाई बाटोमा डोर्याउन गाह्रो छ। तर उसलाई सबैभन्दा सुन्दरतम जे लागिराखेको छ त्यसप्रति आसक्ति छ भने जुन परम सत्य हो त्यसको सुन्दरता बुझाइदियो भने त त्यो त आफै त्यसमा लागिहाल्छ। त्यही भएर सरलता जसमा छ त्यो अज्ञान भए पनि त्यसले मार्गदर्शन पायो भने सजिलै परम तत्त्वलाई बुझ्न सक्दछ। सरलता महत्त्वपूर्ण हो। सरलतामा बुझाइ जुन कमन सेन्स भनिन्छ, हामी धेरै बुद्धि भइसकेका मान्छेको कमन सेन्स हराउँछ।
सरल मान्छेले ओहो यो त झन् विराट रहेछ भने ऊ त्यसैमा आसक्त हुन्छ। संसारमा अर्को फुलभन्दा अर्को फुल, एउटा फुलभन्दा अर्को फुल मन पर्यो भने त्यो राम्रो फुल मन पराउँछ। अलि असल खानाभन्दा अलिक मिठो खाना भयो भने त्यो मन पराउँछ। त्यो स्वाभाविक त हो, त्यसलाई हामीले भ्रमित भनेर भन्न मिल्छ? नमिल्ला। तर उसलाई परम सत्यको सुन्दरता देखाइएको छैन, त्यही भएर ऊ कमसल चिजहरू मन पराइराखेको छ। त्यही भएर जब आज्ञा चक्र हामी ध्यान गर्न थाल्दछौँ, त्यसको अनुभव यति सुन्दर छ, यति आनन्ददायक छ, र त्यो बुझाइ कि यो त्यो परमकै स्पन्दन हामीभित्र चलिरहेको छ, जुन परमात्मा हामीभित्र बसेर हामीलाई चलाइरहनु भएको छ भनेर हामी भक्तिमा भन्दछौँ, त्यही कुण्डलिनी योगमा त्यही ऊर्जाको स्पन्दन हो जसले हामीलाई चलाइरहेको छ। यसरी हामी ध्यान गर्न थाल्यौँ भने त्यसले यति मोह गराउँदछ त्यो परमात्मा तत्त्वले, बाँकी सबै सांसारिक मोह बाँकी रहँदैनन्, त्यसमा तिरोहित हुन पुग्दछन्। आज्ञा चक्रको महत्त्व थियो। ऊर्जा थाहा पाइसकेपछि र ऊर्जाबाटै सबै मन उत्पन्न भयो भनेर, त्यो मन उत्पन्न कसरी भयो भनेर एकदम सूक्ष्मतम विज्ञान पनि हामी थाहा पाउन सक्दछौँ। यो ऊर्जा जब यो विराट संसारमा ब्रह्माण्डमा एक अर्कामा जुधिराखेका छन्, विभिन्न अब्जेक्टहरू जति पनि छन्, ग्रहहरू पिण्डहरू छन्, यिनीहरूमा ठोकिन्छन्, यिनीहरूको घुमाइले पनि एक किसिमको तरङ्ग फैलिरहेको छ। भनेपछि यी सबै सूक्ष्म कणहरू र तरङ्गहरू जति पनि आइरहेका छन्, त्यो तरङ्ग जसको आफैमा क्वालिटी म्याग्नेटिक हो, चुम्बकीय हो, यिनीहरू विभिन्न पञ्चभूतहरूसँग अन्तर्क्रिया गर्दा विभिन्न किसिमका तन्मात्राहरू उत्पन्न गराउँदछन्। र तिनै तन्मात्रालाई यहाँ यो बुझ्न जरुरी छ, तिनै तन्मात्रालाई अनुभव गर्नको लागि हाम्रो शरीरका यी इन्द्रियहरूमा, पञ्चेन्द्रियहरू मार्फत हाम्रै ऊर्जा, कुण्डलिनी शक्ति अथवा जीवन ऊर्जा त्यसैलाई म्याच गर्ने, त्यसैलाई बराबर हुने गरी तन्मात्रामा परिवर्तित हुनुपर्दछ। अनि हामीले चिन्न सक्छौँ यो ध्वनि हो, मधुर ध्वनि हो, गुलियो हो, यति गुलियो हो। अर्थात् यो सबै थाहा पाइसकेपछि त्यो हामीले सुख अथवा दुःख पाउँछ। हाम्रो इन्द्रियले धान्न सक्ने जति हामीले पायौँ भने सुखद हुन्छ, धान्न सक्ने भन्दा बढी भयो भने दुःखद हुन्छ। यसलाई फेरि बुझौँ, जस्तो एउटा केही गुलियो चिजमा जति गुलियोपना छ त्यसमा तन्मात्रा विद्यमान छ गुलियोपनाको, त्यसले एउटा लहर, चुम्बकीय लहर फालिराखेको छ। त्यो हाम्रो जिब्रोमा पर्ने बित्तिकै पनि त्यसले दिइसकेको हुँदैन त्यो गुलियोपना। राख्यौँ, एकछिन समय लाग्छ, जतिसुकै फ्रेक्सन अफ सेकेन्ड लाग्ला, तर त्यो पनि समय हो। त्यो समयमा के हुँदछ, त्यो मिठो जुन त्यसमा गुलियोपना छ जुन मिठाईमा, त्यसमा भएको तन्मात्राको युनिट हामीले नाप्यौँ भने जति छ त्यति युनिट बराबर हाम्रो ऊर्जा, हाम्रो जिब्रोको जुन इन्द्रिय, जुन कोशिकाहरू छन् तिनीहरूबाट खर्च भएर त्यति युनिट बराबरको पञ्चतन्मात्रामा पुग्नु पर्दछ। 10 युनिटमा पुग्नु पर्दछ यदि 10 युनिटको मिठाई छ भने, सामान्यतया कम हुन्छ भने त्यो भएपछि मात्रै त्यो मिठाई हो भनेर थाहा पाउँदछौँ। कुनै कारणले जिब्रोमा कुनै घाउ भएर अथवा अरू रोग लागेर हामीले भनौँ रोग लागेको अवस्थामा मिठाई राखे पनि त्यसको गुलियो स्वाद पाउन सक्दैनौँ। किन? किनभने त्यो मात्रा त्यो मिठाईमा त छ, हाम्रो जिब्रोमा त्यो तन्मात्रा बन्न सक्ने कोशिकाहरू उपलब्ध छैनन्। त्यही भएर कुनै चिज संसारमा बाहिर ब्रह्माण्डमा जे छ त्यसलाई अनुभूति गर्नको लागि हाम्रो शरीरभित्र पनि त्यसैलाई म्याच गर्ने तरिकाले हाम्रो जुन पिण्ड छ, हाम्रो शरीर छ, त्यसभित्र त्यही मात्राको चुम्बकीयता परिवर्तनमा आउनु पर्दछ। अनि बल्ल हामीले ऊर्जाबाट त्यो चुम्बकीयतामा परिवर्तित हुँदा त्यो सारा चिजलाई आफूभित्र चित्रित गर्न सक्छौँ, मेरो अनुभवमा आयो भन्न सक्दछौँ। यो चिज हामी जब ध्यान गर्दै जान्छौँ तब यो सूक्ष्म जुन वैज्ञानिक जुन परिवर्तन छ, वैज्ञानिक रूपमा बुझ्न सक्ने यो चिज बुझ्न सक्दछौँ। नत्र मलाई मन लाग्यो हो गुलियो रहेछ, मिठाई गुलियो रहेछ, होइन, मेरो इन्द्रियमा यति शक्ति छ कि गुलियोपनलाई म अनुभव गर्न सक्छु। यो दृष्टिकोण जब हामी ध्यान गर्दै जान्छौँ, बुझ्दै जान्छौँ, अनि हामी थाहा पाउँदै जान्छौँ। यदि हामी बारम्बार त्यही गुलियोपनामा हामी त्यसैलाई भोग गर्ने चिजमा लागिराख्यौँ भने अथवा सुखको भोगमा हामी लिप्त हुन थाल्यौँ भने हाम्रो ऊर्जा अनावश्यक रूपमा खर्च बढी हुन्छ, बढी खर्च हुन्छ। र जुन चिजको लागि परमको बोधलाई जुन सामर्थ्य प्राप्त गर्नुपर्ने हो, त्यो ऊर्जाको उपस्थितिले हाम्रो शरीरमा त्यो हामीलाई उपलब्धता कम हुँदछ। र मनमा पनि बारम्बार त्यो घुमिरहन्छ, त्यही यो चिज भनौँ न इच्छाहरू, विभिन्न इच्छाहरूमा घुमिरहन्छ अनि हाम्रो ऊर्जा त्यहाँबाट पनि व्यय हुन्छ। या त हामी शरीरले भोग गरिराखेका हुन्छौँ या त मनले भोग गरिराखेका हुन्छौँ। यदि गलत चिजमा शरीर र मन दुइटैले भोग गरिराखेका छन् भने हामीले ऊर्जालाई गलत बाटोमा लगाइराखेका छौँ। र त्यो लगायौँ भने जुन शक्ति पछिको त्यो शक्तिको पनि स्रोतलाई जान्नुपर्ने चिज बाँकी छ, त्यो परमात्मा तत्त्व जुन आफूमा पनि स्थिर रूपमा विद्यमान छ, त्यसलाई जान्नलाई जुन सामर्थ्य चाहिन्छ त्यो कमी हुन जाँदछ। र त्यो कमी हुन्छ भनेर हामीले यो ध्यान र सत्सङ्गबाट थाहा पाउने बित्तिकै के हुन्छ? ओहो, अब मात्रा र विधि जति चाहिन्छ, जति आवश्यक छ त्यति मात्रै हामी खर्च गर्दछौँ। हामी यो संसार, किनभने भौतिक, हाम्रो शरीर त भौतिक हो, मन भौतिक हो, भनेपछि यसलाई चाहिने जति चिज छ हामी दिन्छौँ, तर जति चाहिन्छ त्यति मात्रै, त्योभन्दा बढी होइन। जति सहज जीवन चलाउनको लागि चाहिन्छ त्यसको लागि जति चाहिन्छ त्यति मात्रै, अनावश्यक रूपमा अझै बढी, अझै बढी, अझै बढी भनेर लोभ र मोहको फन्दामा हामी पर्दैनौँ। र त्यो नगर्ने बित्तिकै जुन ऊर्जा बचत हुन्छ त्यसले हाम्रो आत्मतत्त्वको गुणमा वृद्धि गर्दछ, सुदृढ बनाउँछ हाम्रो आत्मतत्त्वलाई। त्यो पवित्रता जुन छ त्यसको सुदृढ हुन्छ र त्यो पवित्रतालाई बुझ्न सक्ने हाम्रो जुन पवित्र ऊर्जा छ त्यसमा सुदृढीकरण हुन्छ। र आज्ञा चक्र जुन छ यसैलाई स्वामीजीले प्रवेशद्वार भन्नुभएको छ। के को प्रवेशद्वार? एउटा एकदम पवित्र मन्दिर, पवित्र मन्दिर। त्यो पवित्र मन्दिर के को मन्दिर? जो बोधको मन्दिर हो। त्यो बोधको मन्दिरमा बोधलाई प्राप्त गर्नको लागि जुन द्वारबाट छिर्नु पर्दछ त्यो द्वार भनेको आज्ञा चक्र हो। त्यहाँ कुनै किसिमले हामी त्यसको दर्शन गर्न सक्छौँ आफू भित्रको मन्दिरको देवतालाई भने त्यही आज्ञा चक्रमा गरेको ध्यान र त्यहाँ उपलब्ध अनुभव जुन ऊर्जाको अनुभव छ त्यो द्वार हो। त्यहाँबाट हामी यो विराट ब्रह्माण्ड, त्यसको पनि स्रोत र त्यसको एउटा सानो मिरर इमेज अथवा भनौँ त्यो अंश नै हो। त हामी उस्तै उस्तै जसरी ब्रह्माण्ड, पुरै ब्रह्माण्डमा शक्ति र त्यसपछि त्यसको स्रोत परम तत्त्व बसेको छ र पिण्डहरू त्यहाँ देखिन्छ, त्यसै गरी हाम्रो देखिने पिण्ड जुन शरीर छ त्यहाँभित्रको ऊर्जाको दर्शन गर्न पाइन्छ, जसको स्रोत बुझ्नु, त्यो परम तत्त्व स्थिर हामी भित्रै छ भनेर बुझ्नु, त्यो हाम्रो उद्देश्य हो। त्यही बोधको मन्दिरमा यो आज्ञा चक्र एउटा द्वारको रूपमा छ, जहाँबाट हामीले ऊर्जा र चुम्बकीयताको दर्शन गर्न सक्दछौँ। र त्यसलाई बुझ्दै अगाडि बढ्यौँ भने हामी त्यसको पनि स्रोत पहिचान गर्न सक्दछौँ। त्यो पहिचान गरेको दिन हाम्रो बोधको दिन हुनेछ, त्यो परम शान्तिलाई बोध गरेको दिन। र यो जति जति हामी ध्यान गर्दै जान्छौँ, त्यो जुन दीक्षा हुँदाखेरि जुन जागृत गराइएको छ कुण्डलिनी शक्ति आज्ञा चक्रमा र अन्य चक्रहरूमा पनि, त्यो जति जति ध्यान गर्दै जान्छौँ त्यति त्यति हाम्रो शारीरिक र मानसिक स्वास्थ्य सुदृढ हुँदै जान्छ, बलियो हुँदै जान्छ। त्यो व्यक्तिको अनुहारमा पनि त्यो देखिन सक्छ।
उसको शरीर सञ्चालनमा, उनका बोली व्यवहारमा पनि त्यो प्रतिबिम्बित हुन्छन्। किन? किनभने हामी यो सांसारिक चिजमा अति व्यय गर्ने जुन बानीबाट हटेर त्यो ऊर्जालाई सुरक्षित संरक्षित गरेर राख्न सक्ने अवस्थामा पुगेका हुन्छौँ। ध्यान गर्दै जाँदा यो अनावश्यक चिजमा खर्च गर्न हुँदैन। हामीलाई जति आवश्यक छ त्यति गर्दा हामीलाई यो भनौँ न कुनै प्वाल परेर चुहिराखेको चिजहरू बन्द गर्छौँ त हामी कसरी हामीसँग बढी उपलब्धता हुन्छ ऊर्जाको। त्यो ऊर्जा बढी उपलब्धता हुने बित्तिकै हाम्रो शारीरिक र मानसिक सुस्वास्थ्यको लागि त्यो उपलब्ध हुन्छ र त्यो प्रष्ट चिनिन्छ, देखिन्छ। त्यसैले बोध प्राप्त व्यक्तिहरू, ज्ञानीहरूको एउटा तेज हामी देख्न सक्दछौँ अनुहारमा पनि। एउटा उमेर, लामो उमेर बाँचेका देखिन्छ कतिपय व्यक्तिहरू त, तर त्यो उमेरमा पनि उनीहरूको एउटा सहज प्रतिबिम्बित हुने एउटा तेजोमय जुन आभा छ त्यो हामी देख्न सक्दछौँ र त्यसबाट पनि हामी अनुमान लगाउन सक्दछौँ कि हामी सही गर्दैछौँ। त्यो भएर आज सत्यको प्रवेशद्वार भन्ने यो विषयमा स्वामीजीले सत्यलाई बुझ्नको लागि हाम्रो शरीरलाई नै साधन मान्ने हो भने त्यो शरीरभित्र जुन एउटा पवित्र बोधको मन्दिर छ त्यहाँ पुग्ने द्वारको रूपमा आज्ञा चक्र र कुण्डलिनी शक्तिको ध्यानलाई मान्नुभएको छ। त्यो हामी सबैले सिकेका छौँ र त्यो द्वारमा राम्रोसित स्थापित नभइकन अथवा द्वारबाट राम्रोसित भित्र बढ्न नसकेसम्म यो सबै त अरू सुन्ने सुनाउने कुरा मात्रै हुन्छन्, हामीले गरेको ठहर्दैन। त्यही भएर पहिला द्वारको दर्शन गर्न हाम्रो यो सनातन जुन परम्परा बडा राम्रो छ। हामी पहिला वाहन कुनै भगवानको बाहिर राखिएको हुन्छ, पहिला वाहनको राम्रोसित दर्शन गरौँ भन्छ। त्यसपछि द्वारमा बडा गजब गजबका चित्रहरू र त्यो द्वारका जुन रक्षकहरू हुन्छन् त्यो कुदिएका, तिनीहरूको राम्रोसित हामी दर्शन गर्छौँ। त्यसपछि द्वारलाई नाग्नुभन्दा अगाडि द्वारको हामी पर्मिसन लिन्छौँ अनि बल्ल द्वारभित्र छिर्छौँ। यो त्यसै बनाइएको होइन। यही चिज हामीले सोच्यौँ भने हामी यो संसारलाई वाहन भनेको साधनको रूपमा हामीले केही चिज बुझ्दछौँ। ए, यदि यो चिज छ भने यो भित्रको बोध पनि पक्कै सम्भव होला, यहाँ कोही कुरेर बसेको छ अथवा मार्गदर्शक बसेको छ। वाहन त मार्गदर्शक जस्तो पनि हो र जुन विचार हो त्यस विचारको बिम्ब पनि हो त्यो। भनेपछि हामी त्यसै गरी भित्र, तर द्वारमा सही किसिमले त्यसलाई बुझेर भित्र छिर्ने एउटा जमर्को हामीले गर्नुपर्छ। त्यो त्यति सजिलो नले, द्वारको आफ्नै महत्त्व छ। किन हामी द्वारमा पुगे पनि कहिलेकाहीँ बन्द ढोका हुन सक्छ। द्वारमा पुग्नु ठुलो कुरो होइन, द्वारबाट भित्र छिरेर त्यहाँ स्थापित हुन सक्नु र त्यहाँभित्रको भगवानलाई हामीले चिन्न सक्नु हो। आजको विषयलाई यहीँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन, आजको यो राम्रो प्रस्तुतिको लागि। आजको विषय हाम्रो आध्यात्मिक मार्गको लागि एउटा अहम विषय हो। आजको प्रवचन सुन्दै जाँदा मैले एकदमै मनमा के आयो भने हामी कति भाग्यशाली रहेछौँ कि हाम्रो गुरुले बनाउनु भएको प्रक्रियामा, प्रोसेसमा सबभन्दा पहिले नै हामीलाई ईश्वरीय द्वारमै पुर्याएर मात्रै हामी अगाडि बढ्दो रहेछौँ। भनेपछि त त्यो द्वारसम्म पुग्नको लागि जति चाहिँ प्रक्रिया छन्, जति चाहिँ तपस्या गर्नुपर्ने, कोसिस गर्नुपर्ने, अनि द्वारमा पुगिन्छ, अनि भित्र ईश्वरको दर्शन पाइन्छ भनेको त हामीले त फर्स्टै स्टेपमा त्यो प्रवेशद्वारबाट नै सुरु गर्दो रहेछौँ भने आज यसो झझल्को आयो, यो कस्तो राम्रो रहेछ, हामी कति भाग्यशाली रहेछौँ कि द्वारबाट यो आज्ञा चक्रबाट हाम्रो इनिसिएसन, हाम्रो दीक्षा सुरु हुन्छ। र यस कारणले पनि कि बाँकी चक्रहरू हामी पछि गर्दै गरौँला भन्दाखेरि अरूलाई भए जस्तो मलाई पनि त्यो फिल हुन्थ्यो, किन बिचको जम्मै छोडियो, एकैचोटि आज्ञा चक्रबाट किन सुरु गऱ्यौँ भन्दाखेरि उसको उत्तर आज आयो कि यो गुरुको कृपा हो कि स्टार्टिङ नै ईश्वरको द्वारबाट गरौँ, आज्ञा चक्रबाट गरौँ र बाँकी चाहिँ बिस्तारै बिस्तारै हामी त्यो जुन मार्ग हो त्यसलाई प्रक्रिया पुरा गरेर गन्तव्य स्थलमा पुग्न सक्छौँ। जो डाक्टर साहबले सुरुमै भन्नुभयो, धेरै राम्रो डाक्टर साहब। आजको यो प्रस्तुतिको लागि अनुत्तरित प्रश्नहरू कतिको चाहिँ यहाँ आज उत्तर पाइयो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अझ अब हामीहरू अन्तिम चरणमा छौँ र अन्तिम चरणमा अनुभव र प्रश्नहरूको पालो छ। कुनै साथीले केही भन्नु छ भने फ्लोर ओपन छ, प्लिज।
नमस्कार गुरु।
नमस्कार, नमस्कार नवीनजी।
आज कुरा गर्दा गर्दा यो द्वारको कुरा आएछ, मलाई पनि त्यो दुई तिनवटा कुराहरू याद आयो। अब पछिल्लो पटक जति पनि सत्सङ्गको भिडियोहरू सुनिरहेको हुन्छु, जति पनि मान्छेहरूको कुराहरू बुझिरहेको हुन्छु, प्राय ध्यानमा चाहिँ जुनसुकै विधिको ध्यान होस्, तर जाने मार्ग चाहिँ नाडीको माध्यमबाटै सहस्राबाटै माथि जाने प्रक्रिया रहेछ आखिर लास्टमा चाहिँ। अब त्यो मध्येमा चाहिँ अब हाम्रो गुरुले त्यसरी हामीलाई आज्ञा चक्रबाट सुरु गरिदिनु भयो। अब अहिले चाहिँ के महसुस हुन्छ भन्दाखेरि सुरुमा आउँदाखेरि चाहिँ कुनै एउटा यस्तो राम्रो हेभेनको द्वारमा चाहिँ हामीलाई लगिदिनु भयो कि ल त्यहाँबाट छिरेर जाए, मजाले काम गर्दै गर, त्यहाँबाट चाहिँ माथि पुगिन्छ भनेर भन्दा भन्दै हामी चाहिँ ए अर्को पनि योभन्दा राम्रो द्वार पाउँछ किन कहाँ कहाँ भौतारेर आएको जस्तो कि। अनि अहिलेको स्टेजमा चाहिँ थाहा पाइ पाइकन पनि थाहा नपाइ नपाइकन कता कता कुद्यो, तर लास्टमा चाहिँ गुरुले चाहिँ हामीलाई यति मजाले यति राम्रोसँग चाहिँ तपाईँको फाइनल पोइन्टमा चाहिँ पुऱ्याएर छोडिदिनु भएको रहेछ भन्ने जस्तो महसुस भयो कि। त्यो चाहिँ किनभने जति पनि नाडीहरूको ध्यानको विषयमा कुरा सुन्न आउँछ, आखिर जानु त हामीलाई सहस्रा छोडेर नै माथि जानु छ हामीलाई, होइन? अनि उहाँले कस्तो त्यो कुरा चाहिँ कस्तो ब्लिसफुल महसुस हुन्छ कि अहिले जति जति माथि बुझ्दै गए, सायद त्यो बेलामा त हामीलाई ईश्वर यो भनेर देखाइदियो भने पनि चिन्दैन थियो होला कि हामी चाहिँ। तर अहिले सायद भगवान कृपाले चाहिँ कुनै न कुनै ईश्वरको तत्त्वहरूको चाहिँ काहीँ केही छ भने चाहिँ त्यसको त्यो महत्त्व, त्यसको इम्पोर्टेन्स र यहाँ यो मार्फत आयो भनेर चाहिँ त्यति बुझ्ने क्षमता भएको छ अहिले।
धेरै राम्रो, धेरै राम्रो। हामी सबैलाई त्यो अनुभूति आज चाहिँ भयो, धेरै राम्रो।
उहाँले चाहिँ धेरै दुःख गर्नु नपरोस् भन्ने हिसाबले नै पहिला सुरु नै एकदम जुन अन्तिममा मुख्य पोइन्ट चाहिन्थ्यो त्यहाँदेखि नै सुरुवात गरिदिनु भयो कि उहाँ चाहिँ, किन त्यो बुझिसकेपछि बाँकी सबै बिस्तारै बुझ्दै गइहालिन्छ, बाँकी सबै प्रक्रियाहरू चाहिँ त्यो आफै आफै नै जानिन्छ भन्ने जस्तो गरेर छोडिदिनु उहाँले चाहिँ। अहिले म त्यही बुझ्दैछु म अहिले। त्यही भएर म पहिला जति म तल चक्रको बारेमा क्युरियोसिटी थिएँ त्यो एकदम कम छ अहिले। बिस्तारै बिस्तारै कुनै कालखण्ड आइसकेपछि त्यो सबै कुरा आफै क्लियर हुन्छ भन्ने कुरामा ढुक्क छु म अब।
यही हुँदो रहेछ नवीनजी, यो सुरुमा उही डिटेक्टिभ स्टोरी त जासुसी उपन्यास पढे जस्तो हो। सुरुमा के हो हैरान हुँदा हुँदा लास्टमा ए यो पो रहेछ भनेको। अब हामीलाई कस्तो छ भने यो पो रहेछ ठाउँमा पुर्याइदिएपछि अगाडिका कुराहरू किन खोजिरहनु पर्यो भने।
पहिलो भेटेको व्यक्ति नै ठिक रहेछ अथवा त्यही दोषी नै रहेछ भने जस्तो, तर लास्टमा 10 जना खोज्यो, आखिरमा आएर त पहिला समातेको चिज नै ठिक रहेछ भने जस्तो भयो।
यो गुरु कृपा हो, गुरुले हामीलाई यो धेरै कृपा गर्नुभएको छ हाम्रो यो संसारलाई यो ज्ञान दिएर, बाटो दिएर। Thank you Naveenji.
हस्।
अरू केही प्रश्न छ भने साथीहरू, समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही बिट मारौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.